मिया खलिफाको फलोवर्स कति थाहा छ तपाईँलाई? थाहा छ? थाहा छैन होला,
मैले फलो गरेको छैन, म हेर्दिनँ पनि।
हेर्नुहुन्न, हेर्नै पर्दैन। त्यो फलोवर कति छन् हेर्नु र उनलाई उता देशको राष्ट्रपति जितेर देखाउनु अथवा कुनै एउटा सांसद जितेर देखाउनु भन्नु क्या। फलोवर हुनु र जनताले त्यसलाई अनुमोदन गर्ने कुरामा त केही न केही त फरक होला नि। कि फलोवर कि हिजो चाहिँ तपाईँको चाहिँ 3700-3500 जना मान्छेले चाहिँ भोट हाल्ने भनेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए जस्तै सधैँभरि त्यस्तै यसरी अगाडि बढ्न नसकेला नि त, सकेला त। बालेन शाहले भोलि चलाउन सक्ने कि नसक्ने, प्रधानमन्त्री बन्ने कि नबन्ने भन्नुभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने हिजो उहाँले बोलेको कुरा झापा 5बाट चुनाव लड्छु केपी ओलीसँग, त्यति चाहिँ पुरा गरेर देखाउनुहोस् क्या। पहिले नसाको तालमा बोलेको होइन भने त्यो पुरा गर्नुहुन्छ, होइन नसाको तालमा थिएँ त्यतिखेर त्यो के खायो भन्यो के हो भन्ने त्यो पनि ठिक छ, फेरि यतैबाट उठ्नुहुन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु अधिवक्ता, नेकपा एमालेको युवा नेता, खास गरी यो समग्र पछिल्लो समयको कानुनी जटिलताको सवालमा निर्वाचन एकतर्फ होमिएको छ, समानुपातिक प्रणालीको अहिले धज्जी उडाइएको अवस्था छ र अहिले पनि एक किसिमको संशय छ कि बजारमा चुनाव हुन्छ या हुँदैन। हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा कार्यक्रम मार्फत भन्नुभयो, चुनाव हुनु कहिले छ, बजारमा प्रधानमन्त्री भइसक्नुभयो, यसकारण चुनावप्रति आशंका किन व्यक्त गर्नुभएको छ एमाले अध्यक्ष ओली? के कहीँ कतै दालमै कुछ काला आयो भने जस्तै पर्दा पछाडिबाट केही पाक्दैछ खिचडी? त यिनै सन्दर्भमा एमाले युवा नेता एवं अधिवक्ता विपिन ढकालसँग म आज देशको राजनीतिको सन्दर्भमा संवाद गर्ने प्रयास गर्नेछु। मूलत अहिले नयाँ वैकल्पिक शक्तिहरू एक धारमा उभिने र पुराना भएकाहरूलाई एकै झट्कामा यसै पटक बढार्ने उद्घोष रवि लामिछानेले आज पनि गर्नुभएको छ। त यस्तो परिस्थितिमा नयाँ भनिएका शक्तिहरू एक ठाउँमा उभिनुले के आजसम्म यो देशको लामो समयको सत्ता बागडोर सम्हालेका दलहरूको अब ढ्याङ्ग्रो ठटाउने समय आएको हो? यसको सबैभन्दा ठुलो निर्णायक या भनौँ भगवान भनेका नेपाली जनता हुन्। त नेपाली जनताले यसपटक 76 जनाको जुन हत्या भयो या जे मृत्यु भयो यसको केन्द्रमा राखेर जज गर्नेछन् या 24 गतेको घटना जहाँ सिङ्गो राज्य जलेको अवस्था थियो, राज्य विहीनताको अवस्थामा पुग्यो र आतताई भयो, अर्थात् एक किसिमले भन्यो भने आगजनी, तोडफोड र यो देशमा एक किसिमको विध्वंसको अवस्था बन्यो, यसलाई जज गर्नुहोला। आज म यिनै विषयमा खास गरी कङ्ग्रेस एमालेका विरुद्ध या पुराना शक्तिका विरुद्ध नयाँ वैकल्पिक शक्तिहरू बालेन, कुलमान र रविको एकताले आगामी चुनावमा देखाउन सक्ने सम्भावित एक किसिमको सिनेरियो के हुन सक्छ, विपिन ढकालसँग यिनै विषयमा संवाद गर्छु। विपिनजी स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुन्छ विपिनजी?
ठिक छ सर।
तपाईँ एमालेको नेता पनि हुनुहुन्छ र कानुनको एउटा विद्यार्थी, कानुनको व्यवसाय पनि हुनुहुन्छ, कानुनको राम्रो व्यक्ति पनि हुनुहुन्छ। तपाईँ चुनावबाटै जाउँ, यो चुनाव फागुन 21 को समय तोकिएको छ। तपाईँले दुई तीनवटा रिट पनि हाल्नु भएको थियो, तपाईँहरूको रिटले अहिलेसम्म टुङ्गो पाउन सकेन।
सकेन, दुःखद कुरा भन्नुपर्छ, यो चाँडो हुनुपर्थ्यो, सकेन। यद्यपि किन सकेन भन्ने कुरा फेरि हामीले आरोप लाउनुभन्दा पनि पछिल्लो चरणको काङ्ग्रेसका बहुमत सांसद सहित जुन पूरक निवेदन हाल्नुभएको छ त्यसले गर्दाखेरि चाहिँ त्यो अलिक रोकिएको छ। आजकै दिन तारिक छ, म यहाँ आएको छु, मेरो त्यहाँ जो वारिस हुनुहुन्छ उहाँ चाहिँ तारिक लिन जानुभएको छ। अब पेशी देला र हामीले धेरैभन्दा धेरै शङ्का गर्नुभन्दा पनि अदालतलाई चाँडोभन्दा चाँडो यो मुद्दाले फैसला होला, फैसला हुन्छ भनेर आशा गर्नु नै उत्तम उपाय जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई लाग्छ आज संसद पुनर्स्थापना हुन सक्ला र अब त देश त चुनावमा होमियो नि, अब भनौँ न गाडीको चक्का उल्टा फर्किन्छ कि फर्किन्न?
अनि गाडीको चक्का उल्टा फर्किन्छ कि फर्किँदैन, राम्रो क्वेसन हो, नराम्रो क्वेसन होइन। गाडीको चक्का कस्तो बेलामा उल्टो फर्किन्छ, कस्तो बेलामा उल्टो फर्किँदैन भन्ने कुरा आफै गोतलिनुहोस्, आफै एन्सर पाउनुहुन्छ। तर संसद पुनर्स्थापना हुनुपर्छ कि पर्दैन, चुनावमा गइसक्यो भन्ने कुरामा चाहिँ मैले बारम्बार पनि अरू अरू पनि टेलिभिजनमा मैले बोल्दा के बोल्दैछु भने पहिलो कुराको पहिलो निकास त चुनावै हो, चुनाव नै सबभन्दा उत्तम निकास हो। तर जुन किसिमले संसद भङ्ग भयो, जुन किसिमले सुशीला कार्की प्रधानमन्त्री भइन्, कानुनभन्दा विपरीत गैर संवैधानिक तरिकाले संविधानभन्दा बाहिर आएर जसरी सुशीला कार्की प्रधानमन्त्री भइन्, त्यो कुराको संवैधानिक परीक्षण हुनुपर्ने हो कि नपर्ने हो, यो कुरामा चाहिँ के हुनुपर्ने हो त भन्दा त पक्कै पनि गैर संवैधानिक कुरा हो भने त यसलाई चाहिँ जाँचौँ, जाँचिसके पछाडि संवैधानिक रूपमा सही छ गलत छ त अदालतले भन्न सक्नु पर्यो नि त। अदालतले खुट्टा कमाएर त हुँदैन नि। अदालतले ठिक छ हामी त पनि स्वीकार्छौँ, अदालतले गलत छ त्यो पनि त तपाईँहरूले स्वीकार्नुपर्छ। हाम्रो कुरा त्यति हो। र चुनावमा जाँदैन त तपाईँले चाहिँ हिजोको दिनमा हेर्नुहोस् 2015 सालको चुनाव कति कति प्रतिकूल थियो
यो आन्दोलन के का लागि भयो? 23 गतेको आन्दोलन के का लागि भयो? के आन्दोलनलाई आज निस्तेज गर्न सक्ने त्यसको स्पिरिटभन्दा बाहिर अदालत जान्छ लाग्छ तपाईँलाई?
होइन?
कहिलेकाहीँ अदालत या भनौँ कानुनभन्दा पनि यो आन्दोलन चाहिँ अग्रगामी हुन्छ भन्छन् नि, त्यसबाट ब्याक हुन सक्ने अवस्था हुन्छ र भने विपिनजी?
23 होइन आन्दोलन होइन आन्दोलनका निश्चित इलिमेन्टहरू हुन्छन्, निश्चित तत्त्वहरू हुन्छन् क्या आन्दोलनका, र आतङ्कवादका पनि निश्चित तत्त्वहरू इलिमेन्ट हुन्छन्। 23 र 24 गते भएको आन्दोलन हो या आतङ्कवाद हो, यो अलिकति हामीले छुट्याएर हामीले चाहिँ एउटा लिटमस पेपरमा छुट्याएर हेर्नु पर्दछ। के तपाईँ आन्दोलन भन्नुहुन्छ र त्यो आन्दोलनमा सर्वोच्च अदालत जल्ने, संसद भवन जल्ने, देशैभरि जल्ने, काठमाडौँकै पालिकाहरू जल्ने तर काठमाडौँ महानगरपालिका नजल्ने। हेर्नुहोस् है, कति योजनाबद्ध ढङ्गले देशलाई जलाएर तर्साएर काम गरिएको छ। यसलाई तपाईँले आन्दोलन भन्न सक्नुहुन्छ भने म चाहिँ यो आन्दोलन हो कि होइन यसलाई चेक गरौँ। यत्तिकै आन्दोलन हो जस्तो मलाई चाहिँ लाग्दैन। यो चाहिँ आतङ्कवाद हो कि भन्ने मेरो विचार हो, तर यो आन्दोलन हो कि आतङ्कवाद भन्ने चाहिँ राम्रोसँग छानबिन गरेर भन्दाखेरि त्यसलाई फेरि हामीले एक्सेप्ट गर्नै पर्छ। तर जुन किसिमका क्रियाकलापहरू भए त्यसले आन्दोलन होइन, यो आतङ्कवाद जस्तो देखिएको छ, यो आन्दोलन जस्तो देखिएको छैन।
तर 23 गतेको आन्दोलन त विद्यार्थीहरूको स्वच्छ भावनाले, खास गरी केपी ओली शर्माको भ्रष्टाचारका विरुद्ध, त्यो सरकारले गरेको अन्यायका विरुद्ध र खास गरी सोसल मिडिया बन्द गरेका विरुद्ध थियो। तर आज देशले एउटा कायापलट गर्यो र परिस्थिति आज चुनावमा जाने अवस्था बनेको छ। 23 गतेको आन्दोलनमा सायद त्यो गोली नचलाइदिएको भए, त्यसअघि सोसल मिडिया बन्द नगरिदिएको भए 24 गते त्यो घटना निम्तिँदैन थियो होला भन्ने छ, एउटा एउटा भाष्य बनेको छ।
होइन, 23 गते तपाईँले अहिलेसम्म
24 गतेको जुन घटना आयो, 23 गते गोली नचलाइदिएको भए, विद्यार्थी नमारिदिएको भए आज यो दिन आउँथ्यो।
होइन 23 गते गोली चलाउने कुरा जे भयो त्यो त एकदम नराम्रो भयो। 23 गते गोली चलाउने कुरा राम्रो भयो भनेर कुनै पनि एमालेजनले भनेको सुन्नु भएको छ तपाईँले? के हाम्रो राय त्यस्तो होला र? तपाईँले जबरजस्ती धकेलिदिनु त भएन नि। 23 गते गोली चल्ने कुरा एकदमै गलत भयो। गोली नै चल्दाखेरि पनि त्यो हदमा गोली चल्ने कुरा गलत भयो। यसमा राम्रोसँग छानौँ न, कसरी गोली चल्यो यत्रो धेरै, यति धेरै किन गोली चल्यो, कसको दोष थियो, दोषै हुँदा पनि यति धेरै गोली किन चल्यो, के भयो भन्ने कुरा चाहिँ हामीले छानबिन गरेर केही निकालेका छौँ र छैनौँ नि।
हुँदैछ त, गौरी कार्कीजीले गर्दै हुनुहुन्छ त।
जबरजस्ती होइन, गौरीबहादुर कार्की त किन त्यो आयोगको प्रमुख हुनुभयो? तपाईँले अलिकति विचार गरेर तपाईँले चाहिँ यसमा ध्यान दिनुहोला, विचार गरिदिनु होला। किनभने उहाँ आफै त्यो आन्दोलनमा चाहिँ सरिक हुनुहुन्छ, आन्दोलनको एउटा स्टेक होल्डर हुनुहुन्छ। आन्दोलनकारीलाई उराल्ने कुरामा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको नाताले गर्दा एकजना सडकमा आउनुभयो, उराल्नुभयो युरोपियन युनियनको अफिसमा वा त्यस्तो भन्ने आएको छ, त्यस्तै कुनै अफिसमा बसेर अझै तिनीहरूलाई मारिएन भन्नुभयो, त्यसको आधारमा उहाँलाई प्रधानमन्त्री बनाइयो। त्यस्तै अर्को एकजनाले सामाजिक सञ्जालबाट त्यो आन्दोलनलाई नेतृत्व गर्नुभयो जसको नाम गौरीबहादुर कार्की थियो, र आज चाहिँ उहाँ चाहिँ त्यसको फलस्वरूप उहाँले के पाउनुभयो, ब्याजभन्दा आयोग छानबिनको प्रमुख आयोग पाउनुभयो। अब उहाँले त्यो छानबिन गर्नु होला। 23 गते किन यो कसले ती विद्यार्थीहरूलाई पोसाकमा आउनु भने, कसले त्यो धकेलो त्यहाँ गयो, त्यो कुरामा उहाँले चान्सेस गर्नुभएको छ, त्यो छानबिन गर्न बोलाउनु भएको छ? बालेन शाहले संसद विघटन गर्नुपर्छ भन्नुभयो, त्यो कहाँबाट कुरा आयो उहाँको, त्यो किन भनिस् भनेर उहाँले बोलाउनु भएको छ? धेरैजना मान्छेहरू त्यहाँ एकजना रक्षा बङ भन्ने बहिनीले पछि स्ट्याटस पनि लेख्नु भएको थियो, मैले त्यो खुसी भएर मैले गरेँ, मलाई सजाय हुन्छ नि होस् भन्नुभयो। के उहाँलाई चाहिँ बोलाएर छानबिन आयोगले सोधेको छ? छानबिन आयोग साँच्चीकै छानबिन आयोग हुन्थ्यो भने, न्युट्रल छानबिन आयोग हुन्थ्यो भने त जुन जुन मान्छेले फेसबुकमा लेखिरहेछन् ल यहाँ आगो बलिसक्यो अब हामी अर्कोतिर जान्छौँ भनेर लेख्ने मान्छेहरूलाई उहाँले बोलाउनु भएको छ त? छैन नि त। त्यही भएर यो छानबिन आयोगको कुनै अर्थ छ त? जुन छानबिन आयोगले पहिले नै फैसला लेखेको छ,
तर विधि कानुन र संविधान मान्छु भनेर पूर्व गृहमन्त्री रमेश लेखक त जानुभयो नि आयोगमा बयान दिन,
होइन रमेश लेखक जानुभयो, मैले उहाँले जाने कुरामा चाहिँ सुन्नुहुन्छ
उहाँले त मान्नुभयो त। विधि नमान्ने तपाईँ कानुन व्यवसाय भएर विपिनजी कानुन त मान्नु पर्ला नि।
होइन, विधि मैले होइन सबैभन्दा आज
के कानुनभन्दा व्यक्ति प्रधान हुन्छ यो देशमा? कानुन संविधानभन्दा व्यक्ति या भनौँ कुनै पात्र माथि हुन सक्छ?
माथि हुन सक्छ कि सक्दैन भन्ने कुरा एकचोटि तपाईँ सुशीला कार्कीलाई सोधिदिनु त।
कानुन त सबैका निम्ति होला नि त।
होइन, कानुन सबैको लागि हो भने, संविधान सबैको लागि हो भने एकचोटि तपाईँ सुशीला कार्कीलाई सोधिदिनुहोस् त, कुन कानुन टेकेर उहाँ प्रधानमन्त्री बन्नुभयो? कानुन सबैको लागि हो भने, संविधान सबैको लागि हो भने बालेन शाहलाई एकचोटि सोधिदिनुहोस् त, कुन संविधान कानुन टेकेर उहाँले संसद विघटनको लागि मान्छे उराल्नुभयो?
कानुन संविधान सबै मान्ने हो भने ती मान्छेहरूलाई सोधिनुहोस् जो सर्वोच्च अदालत चलाउन गए, ती मान्छेलाई सोधिनुहोस् जो सिंहदरबार चलाउन गए, ती मान्छेलाई सोधिनुहोस् जसले हाम्रा अबोध बालबालिकालाई तपाईँको चाहिँ आगोमा खन्याए, गोलीको मुखमा अगाडि आएर ल्याएर चाहिँ एउटा ढाल बनाएर राखे, तिनीहरूलाई सोधिन सक्नुहुन्छ तपाईँले कानुन संविधान मान्ने कि नमान्ने भनेर? कानुन र संविधान सबैले मान्नुपर्छ। र तपाईँले नेपालको संविधान हेर्नुभएको होला, नेपालको संविधानले के भन्छ भने म बयान दिन जान्न भनेर चाहिँ जुनसुकै अपराध गरेको मान्छेलाई पनि, अपराधमा अलरेडी अपराधी हो भनेर पुलिसले पक्रेको मान्छेलाई पनि म मेरो विरुद्धमा बयान दिन पाउन्न भन्ने कुरा चाहिँ नेपालको संविधानले चाहिँ धारा 20 हेर्नु भने तपाईँले त्यहाँ प्रश्न जान्नुहुन्छ, प्रष्टसँग भनेको छ म बोल्दिनँ, म बोल्न चाहन्न भन्ने कुरा चाहिँ संविधानले ग्यारेन्टी गरेको छ भने
भने तपाईँको अध्यक्ष केपी शर्मा ओलीले अब बयान दिनुहुन्न कि जानुहुन्छ दिन?
होइन। केपी शर्मा ओलीले बयान दिन जानुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँलाई लाग्दैन?
अब म उहाँसँग चाहिँ एकदम छलफल गरेर पनि आएको होइन, फेरि छलफल गरेर पनि आएको होइन। मैले पनि तपाईँले पनि हामी सबैले मिडियाबाटै थाहा पाएका छौँ। अब सायद मैले त्यो जुन रिट हालेको थिएँ त्यो रिटले पनि केही निर्देशात्मक आदेश जारी गरेको छ।
तपाईँले जुन रिट हाल्नुभएको थियो एउटा रिट त खारेज भयो होइन?
अनि रिट खारेज भए तापनि रिट खारेज केसम्म गौरीबहादुर कार्कीलाई
तपाईँले के भन्नुभएको थियो? गौरीबहादुर कार्कीको नियुक्तिको बारेमा तपाईँले बदर होस् भन्नुभएको थियो
हटाउने कुरामा चाहिँ खारेज भएको हो, तर निर्देशनात्मक आदेश पनि जारी गरेको छ।
हो।
र त्यसको निर्देशात्मक आदेशमा के के हुन्छ भन्नुहुन्छ भने निश्चित मापदण्ड पुरा गर है, यो छानबिन आयोग भन्दा तपाईँ त्यता नगर है भन्ने पनि आदेश जारी गरेको छ नि। खारेज हुनुको मतलब चाहिँ पुरै टोटल्ली खारेज भएको त होइन नि। मैले जे माग गरेको थिएँ त्यो त पुरा पनि भएको छ नि। मैले माग गरेको गौरीबहादुर कार्कीलाई हटाउनुपर्छ भन्ने कुरा चाहिँ सर्वोच्चले मानेन। किन मानेन त?
अब जेनजी आन्दोलनको विषय चुनावी एजेन्डा त बन्छ होला होइन?
होइन
किनभने तपाईँहरूमाथि हत्याको आरोप त लगाउनु भएको छ नि त उहाँहरूले। अहिले जो नयाँ या वैकल्पिकहरू एक ठाउँमा उभिए, अर्थात् जेनजी विशेष गरी सुदन गुरुङहरूले के भन्नुभएको छ भने त्यो हत्या गर्नेहरूलाई चाहिँ दण्डित गर्ने हो, सब एक मिल्नेहरू देश बनाउने हो।
होइन होइन, सबैभन्दा बढी अहिले दण्डित हुनुपर्छ भने त उहाँहरू दण्डित हुनु पर्दैन र।
के गर्नुभएको छ र उहाँहरूले भने?
उहाँले पानी बाँड्न जाने भनेर नि उहाँले के गर्नुभयो? अबोध बालबालिकालाई मर्नको लागि ड्रेसमा टाइममा आउनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँलाई पुलिसले केही गर्न सक्दैन भनेर भन्ने उहाँहरू होइन। हिजो म पानी बाँड्न जाने हो, म नेता होइन भन्ने मान्छेहरू आज गृहमन्त्री घरि हटाउनुपर्छ, घरि राख्नुपर्छ, घरि के घरि कुनै मन्त्रीलाई च्यापेर अर्कोतिर लाने। यो त के भइरहेको छ अहिले? सरकार कसको रहेछ? राष्ट्रसभाको सरकार रहेछ। अहिले यहाँ भएका सरकारका कतिजना मन्त्री राष्ट्रसभाबाट उठ्न आँट्दै हुनुहुन्छ? त्यो उहाँहरूले गरेको होइन रहेछ, आगो लागेको उहाँहरूले हो भन्ने कुरा पुष्टि भएको छैन। आज देश जलाउनेहरू र देश चलाउनु हुनु हुँदैन भन्नेहरू एक ठाउँमा आउन खोज्दै छैनन् र देश जलाउनेहरू बालेन शाहले अब देश जलाउँछु भनेर पहिले पनि भन्नुभएको थियो र पछि पनि जलाउने कुराको नेतृत्व गर्नुभयो। म त्यहाँ जान खोज्थेँ तर म गइनँ भन्नुभयो, तर आफूभन्दा एक वर्ष जेठो सुदन गुरुङलाई पठाउनु भयो र अहिले उहाँहरू सबैजना एकजुट भएर लड्नु भएको छैन, लाग्नु भएको छैन, चुनाव उठ्छु भन्नुभएको छैन। यो देश जलाउनेहरूको एकता होइन। नयाँ भन्न खोजेको के को नयाँ? नयाँ पनि त केही न केहीको नयाँ हुन्छ होला नि त। मान्छे नयाँ हो कि विचार नयाँ हो कि अथवा के नयाँ भन्ने कुरा त उहाँहरूले त के अनुहार नयाँ
अनुहार नयाँ, मान्छेहरूले हेर्ने नयाँ, पुराना त यी बुढा भए, पटक पटक हेरियो, पटक पटक एमाले कङ्ग्रेस हेरियो, अब नयाँ अरे क्या, नयाँ आएकाहरू राजनीतिमा
होइन, पुरो होइन। रवि लामिछाने पनि दुई होइन पटक पटक होइन पटक पटक एमाले काङ्ग्रेस हेरियो भन्नुहुन्छ भने पनि तपाईँले के सोध्नुहोस् भने तपाईँको एउटा क्यालकुलेटर निकाल्नुहोस्। केपी शर्मा ओली आजसम्म कति वर्ष प्रधानमन्त्री बन्नुभयो, कति दिन बन्नुभयो तपाईँलाई थाहा छ?
करिब करिब एराउन्ड 5 वर्ष,
एराउन्ड 5 वर्ष। एराउन्ड 5 वर्ष प्रधानमन्त्री बन्नुभयो, एकदम धेरै बन्नुभएको हो त
5 वर्ष धेरै हो नि उसरी त। अहिलेको हकमा हेर्ने भने त ऊ 5 वर्ष पुग्नु भएको छैन। हाम्रो 5 वर्ष टोटलमा काम गर्न पाउनु भएन, 5चोटि प्रधानमन्त्री भएको व्यक्ति
होइन? त्यही त 5चोटि प्रधानमन्त्री हुनुभयो तर कति वर्ष हुनुभयो भन्दा 5 वर्ष हुनुभयो नि। शेरबहादुर देउवा त्यति नै हुनुभएछ नि त।
देउवाजीकै भने हो एराउन्ड।
अब जहाँसम्म उहाँको अनुहार देखिरह्यो भन्ने हो नि, केपी शर्मा ओलीले पार्टी नेतृत्व गर्नुभयो कति वर्ष भयो? 11 वर्ष भयो नि। यो देशमा आजको मितिसम्म सबैभन्दा कम पार्टीको नेतृत्व गर्ने मान्छे केपी शर्मा ओली नै हुनुहुन्छ ठुला पार्टीमा। पुष्पकमल दाहालले कति वर्ष नेतृत्व गर्नु भन्नु त? 44 वर्ष नेतृत्व गरिसक्नुभयो नि।
त्यही भएर त अहिले त्यही भएर त भनिरहेको छन् मान्छेहरूले विपिनजी, देउबा ओली प्रचण्डलाई अब मुक्त गरौँ, यो बेगरको देश बनाऊ, यिनलाई मुक्त गरौँ, यिनलाई हराउँ।
शेरबहादुर देउवाले होइन, शेरबहादुर मुक्त
अब यसबाट ठाउँको ठाउँ झापामा बालेनजीले हराउने।
होइन होइन यस्तो छ, फेरि पनि यस्तो होइन, बालेनजी साँच्चीकै सपुत हुनुहुन्छ भने, साँच्चीकै उहाँले नसाको तालमा भन्नुभएको होइन रहेछ भने म उहाँलाई हार्दिक अनुरोध गर्दछु, उहाँले झापाको 5बाट उम्मेदवारी भएर देखाउनुहोस् र जितेर देखाउनुहोस्। फेरि जित्दाखेरि त फेरि जनता जनार्दन, जनता जनार्दन भनिन्छ, जित्दाखेरि त फेरि एकदम राम्रो कुरा हो। तर उहाँले साँच्चीकै स्ट्यान्ड गरेको होइन र कुनै नसाको तालमा भनेको होइन भने म त्यो कुरामा उहाँलाई कायम रहन हार्दिक अनुरोध गर्दछु। फेरि
त्यो जनताको लहर त यसपटक रासपातिर जान्छ, बालेन र रवि मिलेपछि त दुई तिहाई आउँछ भन्दैछन्, त्यसमा झन् कुलमानजी मिसिनुभयो।
होइन
यो त एक किसिमको भन्यो भने चमत्कार गर्नुभयो नि त सुदन गुरुङले। हेर्नुहोस् त कसरी मिल्यो यो मिलेपछि तपाईँहरूलाई चाहिँ सातो उडेको छ अरे क्या, कङ्ग्रेस एमालेको होस हवा सब उडेको छ अरे।
होइन होइन, यस्तो यस्तो छ,
अब बोक्ला बोक्ला भन्छ नि, बोक्ला।
होइन म सातोमा चाहिँ खासै विश्वास, सुन्नु न, म सातोमा चाहिँ खासै विश्वास गर्दिनँ, किनभने हामीले साइन्सलाई मान्न थाल्यौँ नि त, सातोलाई म विश्वास चाहिँ गर्दिनँ। अब केही केही नसा खाने व्यक्तिहरूले सातोमा विश्वास गर्छन् र आफू नसा खाएको सुरमा अर्काको सातो उडेको सपना देख्छन्, रमाउँछन् भने फेरि तिनीहरूलाई चाहिँ मैले के भन्नु र, रमाइरह भाइहरू भन्ने नै हो। त्यसमा मैले फेरि धेरै विमति पनि राख्दिनँ क्या, सातो गयो त भन्दाखेरि साथीहरू तपाईँहरू रमाउनुहोस्।
कङ्ग्रेस र एमाले माओवादीलाई अहिले डर छैन, रवि र बालेन मिलेर कुलमान मिलेर।
होइन, काङ्ग्रेस एमालेलाई माओवादीलाई डर छ कि छैन भन्नुभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, आज भइरहेका कदम असंवैधानिक हुन्। हालाकि एमाले काङ्ग्रेसले चुनावमा एक्सेप्टेन्स गरिसकेको छ, चुनावमा जाने गरी समानुपातिकको लिस्ट बुझाउने रासपाभन्दा पहिले त एमाले बुझाएको छ नि सर, छैन हो कि भनौँ न? सातो गर कता लुकेर बसेको त छैन नि। बरु एमाले भन्दा पछि गएर कसले बुझायो? रासपाले बुझायो। एमाले भन्दा पछि गएर कसले बुझायो? काङ्ग्रेसले बुझायो। यो कुरा तपाईँलाई थाहा छ नि त। अनि हामी चुनावबाट भागेका हौँ त। र अब चुनावमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ चुनावमा जे भए पनि स्वीकार्नुपर्छ। हामी चाहिँ फेरि भोलि जलाउन चाहँदैनौँ। एकचोटि चुनाव चाहिँ केपी ओलीले चुनाव हिजो पनि त हार्नु भएको हो नि,
यसबाट पत्ता साफ गरिदियो भने विपिनजी कङ्ग्रेस एमालेको यस्ता हस्ती धुरन्धरहरू एक ठाउँमा उभिएका छन्। हेर्नुहोस् त पपुलारिटीको चाहिँ अहिले शीर्षस्थमा हेर्नुभयो भने मिलियन्स फलोवर्स भएका मान्छेहरू आज चुनावी मैदानमा छन्, दुईजना।
होइन के सुन्नु न, आज तपाईँ कुलमान होइन, आज कुलमानजीको कुरा गर्नुहुन्छ भने तपाईँलाई थाहा छ तपाईँको चाहिँ उसको फलोवर्स कति छ भन्ने कुरा? मिया खलिफाको फलोवर्स कति थाहा छ तपाईँलाई? थाहा छ? थाहा छैन होला,
मैले फलो गरेको छैन, म हेर्दिनँ पनि।
हेर्नुहुन्न, हेर्नै पर्दैन। त्यो फलोवर कति छन् हेर्नु र उसलाई उता देशको राष्ट्रपति जितेर देखाउनु अथवा कुनै एउटा सांसद जितेर देखाउनु भन्नु क्या। फलोवर हुनु र जनताले त्यसलाई अनुमोदन गर्ने कुरामा त केही न केही त फरक होला नि। कि फलोवर कि हिजो चाहिँ तपाईँको चाहिँ 3700-3500 जना मान्छेले चाहिँ भोट हाल्ने भनेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए जस्तै सधैँभरि त्यस्तै यसरी अगाडि बढ्न नसकेला नि त, सकेला त
तर बजारमा एक किसिमको हुइया त चलेको छ नि त, भनौँ एक किसिमको अहिले ट्रेन्ड त छ नि त। अब सिद्धि है पुराना, एक ठाउँमा उभिएपछि त अब बहुमत आउँछ, दुई तिहाई आउँछ भन्ने छ।
होइन। यस्तो छ, हामीले होइन यस्तो छ, बजारमा हामीले के कुरा होइन, एमाले के स्वीकार्नु,
हेर्नुहोस् लहरै रासपाको आउँछ भन्छन् बालेन र रवि। बालेन प्रधानमन्त्री आगामी एनाउन्स गरेर उहाँहरू एग्रिमेन्ट गरेर हिँडिसक्नुभयो।
एमाले जहिले पनि के स्वीकार्छ भने 3 करोड जनसङ्ख्या हो, सबैभन्दा ठुलो पार्टी एमाले हो समानुपातिक तर्फबाट र 29,54,000 भोट ल्याएको हो। त्यो कुरा चाहिँ एमाले स्वीकार्छ फेरि। र 30 लाखभन्दा बाहिर 2 करोड 70 लाख चाहिँ एमाले भोट नहाल्ने पनि छन् नि त, छैनन् र? र त्यो कुरालाई पनि एमाले उति नै स्वीकार्छ, उति नै सम्मान गर्छ र उहाँहरूलाई चाहिँ एमाले विचलित हुनु हुँदैन, एमाले विचलित हुँदैन, यसलाई स्वीकार्छ। चुनाव हुँदा चुनावै फेस गर्छ।
चुनौती कति देख्नुहुन्छ त रवि बालेनको चाहिँ यो एकता, जहाँ कुलमान पनि उभिए, तीन धुरन्धरहरू एक ठाउँमा उभिँदा यी धुरन्धरहरूले त धुलो पिठो पार्छन् होला भन्ने कहीँ चुनौती
अनि धुलो पिठो केलाई, मकैलाई गहुँलाई धुलो पिठो पार्ने कुरा त होइन।
एमाले कङ्ग्रेसलाई भने एमालेहरूलाई यो पाला
एमाले काङ्ग्रेस यस्तो छ, एमालेलाई चाहिँ के भयो भने नि, नेकपाको स्थापना कालदेखि अब अहिले लामो हुन्छ, स्थापना कालदेखि नै हामीले राजाले पनि ब्यान्ड गर्नुभयो, हामी धुलो धुवा केही भएनौँ, के अरे पिठो भएनौँ। र हामीलाई काङ्ग्रेसले पनि ब्यान्ड गर्यो, हामी फेरि पनि हामी त्यो धुलो कि पिठो भएनौँ। र हामीलाई चाहिँ बिचमा पञ्चायतले पनि ब्यान्ड गर्यो, त्यहाँ पनि हामी धुलो पिठो केही पनि भएनौँ। हामीलाई पटक पटक माओवादीले चाहिँ एमाले भएकै एमाले हो भन्दाखेरि हिजो माओवादीले गोली हानेर मारो, रेटेर मारो, र पनि हामी धुलो पिठो भएनौँ। भनेपछि अब आज नसा खानेहरू, सहकारी ठग्नेहरू, विद्युत प्राधिकरणमा भ्रष्टाचार गर्ने र त्योबाट जोगिनलाई राजनीतिमा आउनेहरूसँग एमाले काङ्ग्रेस अथवा एमाले चाहिँ डराएको होला, धुलो पिठो हुन्छु भनेर चाहिँ सोचेको होला। यद्यपि चुनौती चुनावमा छ कि छैन त? चुनौती कति छन् कति छन् होइन।
त्यो लहर आयो भने त रोक्न सकिन्न नि, त्यो भन्न खोजेको कि।
चुनौती सुन्नु न, अघिल्लोचोटि हामीले जितेको कति त भन्दा प्रत्यक्षमा त हामीले 44-45 सिट जितेको हो नि, त्यति सिट जितेको हो हामीले। र अब चुनौती छ कि चुनौती छ, हामी त्यो कसरी बढाउने भन्ने कुरा पनि चुनौती छ, भइरहेका कति कसरी कायम गर्ने चुनौती छ। पक्कै पनि चुनाव भन्ने कुरा चाहिँ चुनौती हुन्छ कि हुँदैन? तपाईँलाई हरेक दिन तपाईँलाई टिक्न, सर्भाइभल गर्नलाई चुनौती हुन्छ भने पार्टीलाई 5 वर्षमा एकचोटि आउने निर्वाचन लड्ने बेलामा पक्कै चुनौती हुन्छ। तर अरूभन्दा कम चुनौती छ कि बढी चुनौती छ, त्यो कुरामा हेक्का राख्दाखेरि चाहिँ सहकारी ठग्नेहरूलाई भन्दा हामीलाई कमै चुनौती होला, उनीहरूभन्दा हामीलाई कम चुनौती होला। तपाईँको यस्तो मान्छे जसले चाहिँ हिजो नेपालको नागरिकता त्याग्नुभयो हो नि, नेपाली नागरिकता त्याग्दिएको त, त्याग्न लगाएको त महेश बस्नेतले त होइन नि, कि हो भन्नु त होइन नि। आफ्नो श्रीमती हुँदाहुँदै गर्लफ्रेन्डसँग छोरा पाउनुभयो, त्यो त महेश बस्नेतले गर्दा त अमेरिकामा गएर छोरा पाइदिएको त होइन होला नि। कि त्यो पनि महेश बस्नेतलाई आरोप लाउने हो भने त्यो पनि हामीले स्वीकार्नुपर्ने हो र? होइन नि। नेपाल आउनुभयो अमेरिकाको पासपोर्ट बोकेर, यहाँ आउँदा आउँदै नेपालको अर्को पासपोर्ट बोक्नुभयो, हो कि भन्नु त? त्यो महेश बस्नेतले उहाँको अर्को पासपोर्ट फर्म भरिदिएको हो, उहाँको अर्को गर्लफ्रेन्डबाट छोरो पाइदिएको महेश बस्नेतले हो र? अनि त्यस्ता मान्छेलाई चाहिँ कसरी हुन्छ जोगिने? अरबौँ रुपियाँ खाएको छ, करोड रुपियाँ खाएको छ, कसरी जोगिने भन्ने मान्छेलाई बढी चुनौती होला कि नभए त भोलि म जेल पर्छु भन्ने चुनौती होला कि? काङ्ग्रेस र एमाले जसले संविधान बनायो, जसले चुचे नक्सा जारी गर्यो, जसले भारतीय नाकाबन्दीलाई नाकाबन्दी भनौँ, अनि उसलाई चाहिँ चुनौती हुन्छ? जनतासँग जान उसलाई चुनौती हुनुपर्ने हो र? यस्तो मलाई मिल्छ जस्तो लाग्दैन।
के काठमाडौँका मेयर अब राजनीतिमा होमिएसँगै भावी प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उहाँलाई अगाडि सारिएको छ, उहाँले देश चलाउन सक्नुहुन्छ, देश बनाउन सक्नुहुन्छ?
होइन, देश चलाउन सक्नुहुन्छ सक्नुहुन्न भन्ने गर्दा पहिले जनअनुमोदन हुनु पर्यो।
उहाँले चुनाव जित्नुहुन्न?
होइन, चुनाव कहाँबाट?
कहाँबाट जित्नु होला तपाईँलाई के लाग्छ?
होइन, मलाई उहाँलाई मैले उहाँलाई फेरि पनि सुन्नु न, मैले उहाँलाई सुरुमै अघि तपाईँलाई यही तपाईँको कार्यक्रम मार्फत भनिसकेँ, सबैभन्दा राम्रो ठाउँ त उहाँलाई झापा पाँचै हो, गएर लडेर अनुमोदन भएर आउनुहोस्।
झापाबाट कि महोत्तरीको उहाँको चाहिँ पुर्ख्यौली जिल्लाबाट कि काठमाडौँबाट?
अनि उहाँले चुनाव झापामा केपी ओलीलाई जितेर आउनुभयो भने अनि भनौँला न, सक्नुहुन्छ होला भनौँला न। होइन भने उहाँले चाहिँ आफूले बोलिसक्नु भएको कुरा हो नि त, त्यो कमिटमेन्टबाट म झापाबाट उठ्छु भन्ने कमिटमेन्टबाट ब्याक हुनुभयो भने भोलि चाहिँ अरू कमिटमेन्टबाट ब्याक हुनु होला, होइन त? एउटा विश्वास गर्ने आधार के हुन्छ भने बालेन शाहले भोलि चलाउन सक्ने कि नसक्ने, प्रधानमन्त्री बन्ने कि नबन्ने भन्नुभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने हिजो उहाँले बोलेको कुरा झापा पाँचबाट चुनाव लड्छु केपी ओलीसँग, त्यति चाहिँ पुरा गरेर देखाउनुहोस् क्या। पहिले नसाको तालमा बोलेको होइन भने त्यो पुरा गर्नुहुन्छ, झापा पाँचबाटै उठ्नुहुन्छ। म उहाँलाई एकदमै झापा पाँचबाट उठ्नलाई आग्रह गर्दछु। होइन नसाको तालमा थिएँ त्यतिखेर त्यो के खायो भन्यो के हो भन्ने त्यो पनि ठिक छ, फेरि यतैबाट उठ्नुहुन्छ कतैबाट उठ्नुहुन्छ, होइन र?
यसपटक नेपाली जनतालाई आशा चाहिँ, आशाको एउटा दियो त बलेको छ भन्ने छ। अब हेरौँ समयले उहाँहरूलाई मत दिन्छ दिँदैन।
होइन होइन, यसो छ, जनता सबैसँग जनता हुनुहुन्छ
फेरि यसपटक पनि तपाईँलाई लाग्छ एमालेलाई मत दिन्छन् नेपाली जनताले?
होइन। अब
तपाईँलाई लाग्छ लाग्दैन? एमालेलाई किन मत दिने के भने, किन मत दिने भने
होइन एमालेलाई सुन्नु न सर, आजसम्म यो देश जोगाउने नि एमाले हो नि, होइन र?
ए ठेकेदार हो
होइन, आजसम्म देश कसले जोगाएको छ त भन्नु त?
नेपाली जनताले।
देशको त ठेकेदारै हो नि सर, कसरी होइन भन्नु त? ठेकेदार पनि यस्तो ठेकेदार हो जसले चाहिँ उपलब्ध कम स्रोत साधनमा बढीभन्दा बढी आउटपुट दिएको ठेकेदार हो। फेरि बुझ्नुभयो नि? हिजो तपाईँलाई लाग्छ केपी ओलीले खुट्टा नटेकेको भए त्यतिखेर संविधान जारी हुन्थ्यो? कोही विदेशका एकजना मान्छे अहिले परराष्ट्र सचिव हुनु, परराष्ट्र मन्त्री हुनुहुन्छ होला, उहाँ आएर थ्रेटन गर्दाखेरि त एकजना मात्रै हो नि केपी शर्मा ओली, जसले चाहिँ होइन अब हामी जारी गर्छौँ, यो हाम्रो कुरा हो, प्लिज हजुर गइदिनुहोस् भनेर हात जोडेर पठाउने मान्छे त केपी ओली हो नि। अनि उहाँलाई भोट नहाल्नु पर्ने छ र नेपाली जनताले कि अब झन्भन्दा झन् विदेशीहरूको षड्यन्त्र भयो, स्वदेशमा रहेका पनि अराजक तत्त्वहरूको षड्यन्त्र भयो, झन् झन् भारी मतले चाहिँ केपी ओली जिताउनुपर्छ भन्ने सोध्नुभएको होला जनताहरूले, र जनताहरूले नै सोध्नुभएको होला नि त।
राष्ट्रवादी भन्छन् कि अब हत्यारा भन्छन् त?
अनि हत्यारा चाहिँ
अहिले ट्याग लगाइएको छ, तपाईँको अध्यक्षले पनि भन्नु
ट्याग लगाएको कसले फेरि सुन्नु न, ट्याग लगाएको छ त होइन, जेनजी भनेको चाहिँ 28 वर्ष मुनितिरका मान्छेले ट्याग लगाएको हो भन्नुहुन्छ भने 28 वर्षभन्दा धेरै मुनिका मान्छेहरू चाहिँ एमालेको महाधिवेशन देख्नुभयो होला, केपी ओली अध्यक्ष हुनुपर्छ भन्दै तपाईँको चाहिँ नारा लाउँदै हुनुहुन्थ्यो।
जेनजीहरूले।
ती जेनजी होइन नि त। कि अब जेनजी हुनलाई पनि त्यही नसावाला मेयरको चाहिँ कार्यकर्ता मात्रै जेनजी हुने, ती यी मान्छे जेनजी हुन् अरू होइनन् भन्दाखेरि त्यो पत्याउनु पर्ने, त्यही मान्नुपर्ने हो। तपाईँको टेलिभिजनले त्यसलाई चाहिँ एउटा चाहिँ प्यारामिटर बनाएको हो र होइन होला।
तर आज नेपाली जनताको एउटा नयाँ आशाको रूपमा चाहिँ बालेन र रवि देखे नि।
नेपाली जनताको नि, नेपाली
अहिले मान्छेहरूले के ट्रोल गरिरहनु भएको छ भने महाभारतको कृष्ण अर्जुनलाई बनाएर उहाँहरूलाई देखाइरहनु भएको छ रथमा।
हजुर होइन, मान्छेले सुन्नु छ, उहाँहरूको कामै त उहाँहरूको फिल्ड भनेकै मोबाइल हो नि त, देखाउने नै उहाँले मोबाइलमा हो, देखाउने उहाँले सामाजिक सञ्जालमा हो। त्योभन्दा प्रतिरोध त उहाँले त उहाँ मेयर भइकन आएपछि पनि न बजेट खर्च गर्नुभएको छ, न जनतासँग उहाँले चाहिँ कुनै सम्बन्ध राख्नु भएको छ। उहाँ त गर्ने नि के भन्दा उहाँ सामाजिक सञ्जालमा निपुण हुनुहुन्छ। त्यही अनुसार विदेशीका आरोप के छ भने विदेशीका एम्बेसीबाट सञ्चालित हुनुहुन्छ भन्ने छ। मलाई त त्यति धेरै यो म चाहिँ जानकारी नराख्ने मान्छे हो, त्यही भएर मैले चाहिँ त्यो व्यक्तिगत रूपमा आरोप लाउँदिनँ।
यसपटक नेपाली जनताले कङ्ग्रेस एमालेलाई दण्डित गर्यो भने स्वीकार्ने नि, त्यो त अप्सनै रहेन नि।
होइन,
नेपाली जनताले दण्डित गर्यो भने त यतिले त्यसपछि तपाईँहरूले के रियलाइज गर्नु पर्यो भने जनताले हामीलाई मन पराउन छोडेछन्, हामीले गलत गरेछौँ, हाम्रा चाहिँ गल्ती कमीको गरेर जनताले चाहिँ पनिस गरे।
जनताले जनताले त्यो चाहिँ अब पहिले मत चुनाव होस् होइन सर, चुनाव भए पछाडि
नै भने हाइपोथेटिकल यदि त्यस्तो परिणाम आयो, तपाईँहरूलाई चाहिँ दण्डित गर्ने, उहाँहरूलाई पुरस्कृत गर्ने, अर्थात् उहाँहरूलाई बहुमत दिने या बहुमत आयो भने त त्यसलाई चाहिँ सहजै स्वीकार्नु पर्ला नि। त्यो भनेको जनताले तपाईँहरूलाई दण्डित गरे, तपाईँहरू गलत हुनुहुन्थ्यो भने प्रमाणित गरे तपाईँहरूलाई उहाँहरूले भने यसपटक तपाईँहरू होइन, हामी नयाँलाई भोट दिन्छौँ भनेर त्यो प्रमाणित गरेको मान्नु पर्यो नि त।
होइन, त्यो त सुन्न, अनि हिजो अनि त्यो त मान्नु पऱ्यो नि। हिजो सुन्न,
तपाईँहरूबाट भएन, अब नयाँबाट देश बन्छ भन्ने एउटा नयाँ आशाको रूपमा चाहिँ उहाँहरूलाई मतदान गरेको बुझ्नु पर्यो नि त।
हिजो तपाईँको 15 सालको चुनाव हेर्नु भने काङ्ग्रेसले दुई तिहाईभन्दा बढी ल्याएको छ नि, ल्याएको छैन। त्यसरी 48 सालको निर्वाचनमा पनि काङ्ग्रेसले बहुमत ल्याएको छ होइन। 51 सालमा बहुमत नल्याए पनि नेकपा एमाले ठुलो ठुलो पार्टी भएको छ होइन, त्यसलाई पनि त सबै जनताले दिइसकेपछि सबैले स्वीकारेको अवस्था छ।
अल्पमतले छ
56 सालमा फेरि पनि नेपाली काङ्ग्रेस चाहिँ बहुमत ल्याएको छ, त्यसलाई पनि त एमाले चाहिँ स्वीकार्दिनँ भनेको छैन, स्वीकारेकै छ।
कङ्ग्रेस आयो,
त्यस पछाडि तपाईँको चाहिँ 64 सालको निर्वाचनमा चाहिँ माओवादी लार्जेस्ट पार्टी भयो, त्यसलाई पनि त स्वीकारेर चाहिँ भयो। तर एउटा खराब शक्ति ठुलो पार्टी हुँदा के हुँदो रहेछ भन्दाखेरि संविधान जारी भएन नि। हेर्नुहोस् है, हामीले त्यति कुरा चाहिँ बुझ्नुपर्छ, जनतालाई एमाले बुझाउन सक्नुपर्दछ। 64 सालमा यदि माओवादी एकदम सानो भएर काङ्ग्रेस एमाले ठुलो भएको संविधान जारी हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो नि। त्यो करेक्सन गर्न जनतालाई फेरि 70मा पुग्नु पऱ्यो, 70मा काङ्ग्रेस एमालेलाई ठुलो बनाइदिए, संविधान जारी भयो होइन। यो कुरा त जनताले अब पढ्नुहुन्छ होला नि त, जनताले पढ्नुभयो अथवा जनताले विचार जे पुर्याउनु भयो, जनताले गरेको हरेक कुरामा सम्मान गर्नुपर्छ। एउटा राजनीतिक दलले पनि सम्मान गर्नुपर्छ, एउटा राजनीतिक दलको कार्यकर्ताले पनि त्यसलाई सम्मान गर्नुपर्दछ। र केपी ओली भनेको एउटा चुनावको मान्छे हो त होइन नि। हिजो केपी ओलीले चुनाव नहार्नु भएको हो र विश्वदीप लिङ्गदेनसँग चुनाव त हार्नु भएकै हो। त्यसको नतिजा के भयो त? आज राजनीतिमा विश्वदीप लिङ्गदेन तपाईँले नाम पनि बिर्सिसक्नुभयो होला सम्भवतः, र तपाईँ चिन्नुहुन्छ उहाँलाई? चिन्नु पनि हुन्न। नेपाली जनताले चिन्छन्? चिन्नु पनि हुन्न। उहाँ कहाँ हुनुहुन्छ त्यो पनि तपाईँलाई थाहा छैन। तर आज केपी ओली कहाँ हुनुहुन्छ त्यो तपाईँलाई थाहा छ। भनेपछि एउटा निर्वाचनले एमालेलाई काङ्ग्रेसलाई
फरक पर्दैन, हारे पनि फरक पर्दैन।
धेरै फरक पर्दैन, धेरै फरक पर्दैन सर।
अब विपिनजी, अन्त्यमा तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, खास गरी यो समानुपातिक प्रणाली के हो? अहिले समानुपातिकको व्यापकै चर्चा भएको छ, त्यसमा अहिले खास गरी पुरानाहरू पनि अलिअलि विगतमा बदनामै थिए, यिनले नातावाद, कृपावाद, अलिअलि धनवाद, पैसावाद, धनाढ्यहरूलाई बोक्ने, उद्योगी व्यापारीहरूलाई पैसा लिने, त्यसपछि गएर चुनावमा खर्च गर्ने, यो एउटा यो देखिन्थ्यो। त्यसको परिणामस्वरूप सायद मलाई लाग्छ यो जेनजी आन्दोलनको क्रममा मिनबहादुर गुरुङको भाटभटेनीहरू पनि जलाइयो। कारण एउटै थियो, उहाँले आफैले पनि भन्नुभयो मिनजीले कि सायद मैले एमालेलाई चन्दा दिएकै कारणले गर्दा त्यसको पनिस गरे जनताले, या त्यो आक्रोश आयो।
जनताले त नभनौँ, नियोजित रूपमा जो मान्छेले आतङ्कवाद फैलाइरहेको थियो उनीहरूले नै एउटा त्यो गरे
अब जसले गर्यो होइन, एउटा आक्रोशित भिड भनौँ न, आक्रोशित जत्था या आक्रोशित समूह। अहिले यो जुन समानुपातिकको विवाद देखिन्छ नि, यो जे बाहिर आएको छ कलाकार, सेलिब्रिटी या क्रिकेटर या जे छ, जसरी अहिले नयाँ पार्टी चाहिँ अलि बढी तपाईँहरूभन्दा अलि बढी चाहिँ चर्चामा आयो, यसलाई कसरी हेर्नु भएको छ, के हो यो खास?
होइन। समानुपातिक सिस्टमलाई कम गर्नुपर्छ, डाउन साइज गर्नुपर्छ भनेर चाहिँ केपी शर्मा ओलीले सदनबाटै भन्नुभएको छ। शेरबहादुर देउवाले पनि त्यहाँ सपोर्ट गर्नुभएको छ। तर भइदियो के हो भने केपी शर्मा ओली र शेरबहादुर देउवाको जब नयाँ सरकारमा जाने कुरा भयो त्यतिखेर एउटा पहिलो प्राथमिकता के थियो भने संविधान हामी संशोधन गर्छौँ, तर हाम्रो दुई तिहाई पुग्दैन, प्रतिनिधि सभा पुग्छ, उतातिर राष्ट्रिय सभामा पुग्दैन। त्यसपछि प्रचण्डले के भन्नुभयो भने समानुपातिकता बढाउनुपर्छ, के को घटाउनुपर्छ? दलितको पर्सेन्ट यति थियो, तपाईँको चाहिँ अहिले बढेर यति भइरहेछ, महिलाको पर्सेन्टेज अहिले यति उच्च भइरहेछ भनेर उहाँले त्यसरी चाहिँ भन्नुभयो र संविधान संशोधन गर्ने कुराबाट काङ्ग्रेस एमाले ब्याक हुनु पऱ्यो। किन ब्याक हुनु पऱ्यो भन्दाखेरि राष्ट्रिय सभामा चाहिँ माओवादी ठुलो पार्टी भयो होइन, तर हाम्रो एजेन्डा त के छ भने केपी ओली र शेरबहादुर देउवाको एजेन्डा चाहिँ के रहेछ भन्नुहुन्छ भने संविधान संशोधन गर्ने र समानुपातिकलाई एकदमै कम गर्ने, यस्ता मान्छे छिरुन् जुन मान्छे अपरिहार्य होस्। यद्यपि अहिले जे भएको छ त्यसलाई चलाउँदाखेरि फेरि अर्को समस्या होला। त्यही भएर अब रासोपाकै नेता कार्यकर्ताको कुरा गर्नुहुन्छ भने व्यापक आलोचना भएको तपाईँले पनि सुन्नुभएको होला, मैले पनि सुनेको छु। मैले धेरै त्यता पर जान पनि चाहन्न, उहाँहरूको आफ्नै परिस्थिति होला, उहाँले त्यसरी हाल्नुभयो र यसलाई फेरि भोलि जनअनुमोदन हुनुपर्ने कुरा हो। जनअनुमोदन हुनु होला नहुनु होला। यो 110 जनाको जुन लिस्ट आएको छ, 110 जना चाहिँ नेपालभरि सबै पार्टीबाट आउने हो, राजसपाबाट, एमालेबाट, काङ्ग्रेसबाट अथवा कुनै पार्टीबाट 110मा पर्नु भनेको सांसद हुनु त होइन।
त्यति पनि बुझ्ने मान्छे त्यहाँ कति धेरै हुनुहुन्छ हुनुहुन्न। र तपाईँले
होइन, त्योभन्दा नि मुख्य कुरो अहिले जे जे नामहरू जोडेर आएको छ नि, रासपाका ती मान्छेहरू, एमालेकामा पनि केही पूर्व पदाधिकारी या पदाधिकारीहरू, कङ्ग्रेसले अलिकति सुधारेको छ, सबैभन्दा बढी अहिले सुधारिएको माओवादी देखिएको छ। माओवादीले त्यस्तो विवादास्पद व्यक्तिहरू कोही पनि राखेन। रासपामा चाहिँ सेलिब्रिटीहरू बढी आएछन्, नयाँ नयाँ पात्रहरू, के चुनावै उद्योगी व्यापारीहरू,
सेलिब्रेटी हाबी भयो त्यहाँ चाहिँ अब ससुरा होइन, त्यहाँ चाहिँ एकजना हाम्रो मन्त्रीले त ससुरा हाले भान्जा हाले म करेक्सन गर्छु, मलाई माफ गरिदिनु होला भनी पनि सक्नुभयो नि होइन। तर पनि मैले हाम्रो होइन हाम्रो काम चाहिँ त्यति धेरै विरोध गर्ने होइन,
त्यसले म्यासेज राम्रो गएन क्या। जनताले के सोच्यो भने समानुपातिक भने त तपाईँको उत्पीडनमा परेको, पिछडिएको जनजाति, अल्पसङ्ख्यक, मधेसी, मुस्लिम, पिछडिएको वर्ग, जात जाति, क्षेत्र वर्ग, यो पो समेट्नुपर्ने।
अवश्य अवश्य 100% हो।
धनाढ्यहरू, सेलिब्रिटीहरू चुनावै लड्न नसक्ने हैसियतको हो र उहाँहरू।
चुनाव यस्तो छ, तपाईँलाई मैले बारम्बार एउटा कुरा भन्ने गर्छु, विन्स्टन चर्चिलको बेला विश्व प्रख्यात भनिन्छ, हरेक शोषितलाई शासक बन्ने चाहना हुन्छ भन्नुभएको छ क्या उहाँले। र जोसुकै पनि म चुनाव लड्दिनँ, म यस्तो म उस्तो, म असाध्यै राम्रो, म यस्तो, म इमान्दार भने पनि मान्छेलाई चाहिँ धन कमाउन, चुनाव लड्न, नेता हुन, त्यसरी संसदमा छिर्न लगभग लगभग सबैलाई मन हुँदो रहेछ क्या। मैले सबैलाई भन्न 100% भन्न, लगभग लगभग सबैलाई मन हुँदो रहेछ। त्यसको उदाहरण अहिलेको तपाईँको चाहिँ सेलिब्रेटीहरूको कुरा मैले एउटा उदाहरण ती दिइहालेँ। र एमाले जे किसिमले समानुपातिकको बन्दा सूची पेस गरिएको भन्ने कुरा मिडियाबाट जानकारी आएको छ, त्यसमा केही नाममा मेरा डिफर होलान्, केही नाममा म एकदमै फेरि भक्त कुमारी लामा पर्नु भएको छ, तपाईँ त्यहाँ डिफर राख्नुहुन्छ? सक्नुहुन्छ डिफर राख्न? सक्नुहुन्न नि। भनेपछि केही केही नाममा मेरा डिफर होला, यद्यपि उहाँहरू चाहिँ आन्दोलनमै भएको कारणले गर्दाखेरि गएको, कोही मान्छे दोहोरिए भन्ने कुरा मेरो डिफर होला, त्यो दोहोरिने कुरामा पनि त मान्छेको भूगोल होला, त्यस्तै खालको होला, त्यो भूगोलबाट मान्छे त्यो समेट्नु पर्ने होला होइन। त्यही भएर चाहिँ त्यो दोहोरिनु पर्ने अवस्था आयो होला
अब समानुपातिकपछि देश त चुनावमा जाने भयो, चुनाव त हुन्छ नि फागुन 21 मा,
होइन। मैले सुरुदेखि मेरो एक नम्बर वा डे वानदेखि मेरो कुरा के छ भने सकेसम्म चुनाव भयो भने निकास पाउँछ भन्ने छ मेरो कुरा। तर यो जुन किसिमले सुशीला कार्की प्रधानमन्त्री हुने र उहाँले संसद विघटन गर्ने कुरा छ, त्यसको संवैधानिक परीक्षण भइरहेको छ सर्वोच्च अदालतमा। हामी चुनाव भन्न तयार छौँ, चुनावमा गइ पनि सक्यौँ।
किन ढिलाइ गरिरहेको छ? यदि जे हो फ्याक्ट गरिदिनु पर्ने होइन अदालतले।
अब किन ढिलाइ गरेको भनेर हामी चाहिँ फेरि घन्टेहरू जस्तो हामी चाहिँ फेरि किन ढिलाइ गर्यो भनेर हामी चाहिँ सामाजिक सञ्जालमा न्यायालयलाई, न्यायमूर्तिलाई ट्रोल गर्दैनौँ फेरि।
अब कारण देखाऊ आदेश त गरेको छ, तर खै।
त्यो चाहिँ हामी त्यति चाहिँ हामी दिँदैन।
ल सर, अन्त्यमा मलाई बताउनु, रवि लामिछाने निस्किनुभयो, तपाईँको अध्यक्षले सेटिङ भन्नुभयो किन?
र अध्यक्षले के मानेमा सेटिङ
तपाईँको अध्यक्षले के भन्नुभयो भने उहाँ निस्किनुको पछाडि सेटिङ छ अदालतमा भनेर किन भन्नुभयो?
होइन, हेर्नुहोस् है, अब अध्यक्षले भने
हिजो किन भन्नुभयो? रवि लामिछानेलाई त अदालतले छोड्यो भने अदालतमा सेटिङ कसरी हुन्छ?
होइन यस्तो यो कुरा के भयो भन्ने कुरा चाहिँ रवि लामिछाने कुन प्रक्रियाबाट छुट्नुभयो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने केपी शर्मा ओलीले भन्ने कुरा चाहिँ ठिक ठिकै रहेछ भन्ने ठाउँमा पुग्नुहुन्छ। यद्यपि केपी शर्मा ओलीले के हकमा त्यसो भन्नुभयो मसँग त कुरा गर्नु भएको छैन नि त, र केपी शर्माले के के भन्नुभयो सबै मैले एन्सर दिन पनि सक्दिनँ। तर रवि लामिछाने के भएर निक्लिनु भयो भन्दाखेरि तपाईँलाई थाहा छैन भने म के कुरा प्रकाश गर्न चाहन्छु भने यो सबै पैसा जुन जति पनि यो मलाई ब्लेम लागेको छ र भोलि मैले जे जरिवाना तिर्नुपर्ने छ म अहिले तिर्छु, मलाई निक्लिन दियो भनेर उहाँ निक्लेको हो नि। उहाँले अपराध स्वीकारेर निक्लिनु भएको र यस्तो प्र्याक्टिस थियो कि थिएन नेपालमा? थिएन। हेर्नु है, यो प्र्याक्टिस थियो कि थिएन? थिएन क्या।
किन भयो त?
किन भयो? मैले त्यो फैसला त्यो मैले आदेश पनि पढेँ। महत्त्व आज के लेखेको छ भने एउटा इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा चाहिँ ठगिएका व्यक्तिहरूको पैसा उठ्ने कुरा हो र उहाँले पैसा तिरिसकेपछि त्यो उठ्ने कुरा चाहिँ ग्यारेन्टी हो, त्यही भएर उहाँलाई छोड्दै हुन्छ, आखिर भोलि चाहिँ त्यो पैसा तिरी छोड्ने नै हो भन्ने हिसाबले बेन्चले आदेश गरेको छ। त्यसमा मुआवजा थियो कि थिएन भन्ने कुरा न्याय परिषदले चेक गर्ला नि त। अब न्यायमूर्ति उप म बाटा बाटामै मैले त्यसरी आरोप लाउनु त राम्रो हुँदैन नि, र त्यहाँ मुआवजा छ भने न्याय परिषदले दण्डित गर्ला नि।
होइन, कानुनी लडाइँ अझै बाँकी छ होइन
उहाँको त पासपोर्ट, ड्युअल पासपोर्ट राख्ने कुरामै पनि त सर्वोच्चमा पेशी चलिरहेका छन् नि। त्यो चाहिँ उहाँको चलिरहेको छ नि, सर्वोच्चमा चलिरहेको छ नि।
उहाँको त्यो मुद्दा चलेकै छ र अहिले महान्यायाधिवक्ताले फिर्ता लिएको हो कि?
फिर्ता लिए पनि नि महान्यायाधिवक्ताले फिर्ता लिनुभएको थियो नि अफ्ताब आलमको काण्ड, पछि त फेरि सर्वोच्च अदालतले होइन महान्यायाधिवक्ता फिर्ता लिन पाउनुहुन्न, यो अनुसन्धान गर्नुहोस् भनेर त दिनु पनि।
हो, फेरि अनुसन्धान गर भने हो नि।
त्यही किसिमले उहाँको चल्दैछ नि, चलेको छैन र अर्को पनि चल्दैछ नि उहाँको। मैले अघि पनि त्यो कुरा भने के दोहोऱ्याउनु, उहाँले नागरिकता, नेपालको नागरिकता त्यागेर अमेरिकन नागरिकता लिने कुरामा त महेश बस्नेतको हात छैन होला नि, कि छ भन्ने हो तपाईँहरूको कुरा, तपाईँहरूको टेलिभिजनको कुरा चाहिँ
ए उहाँहरू प्रतिशोध साध्यो भन्ने छ क्या, राजनीति गरेकै कारण, तपाईँहरूको राजनीतिमाथि काउन्टर गरेकै कारणले उहाँलाई सिद्ध्याइयो, जेल हालियो।
होइन होइन। प्रतिशोध साधेको कुरा चाहिँ के हुन्छ भने नि,
यहाँ त ठगहरू त कति छन् कति छन्, तर उसलाई मात्रै किन टार्गेट गरियो भन्ने भयो क्या।
ठगहरू कसरी कसरी म पनि ठगौँ, म ठगलाई छोडिदिनुहोस् भन्ने कुरा हो नि त। त्यही अनुसारले म ठगौँ भनेर स्वीकार त उहाँ आउनुभएको छैन नि त। तर तपाईँले एउटा कुरा के विचार गर्नु भने धानुक सर, रवि लामिछानेको उहाँ गएर पासपोर्ट, नेपाली पासपोर्ट हुँदाहुँदै उहाँको पासपोर्ट र नागरिकता लिएको चाहिँ महेश बस्नेतले सिफारिस गरेर होइन, रवि लामिछाने घरमा दुईवटा बच्चा र श्रीमती हुँदाहुँदै अर्को उहाँ गएर छोरो जन्माउने काम चाहिँ महेश बस्नेतको कारणले गर्दा होइन भनेर सम्पूर्ण जो जो मान्छे उहाँहरूलाई मान्ने उहाँहरूको फलोअर हुनुहुन्छ उहाँलाई यति सम्झाइदिनु होला।
अब समयले यो धेरै कुराहरू बताउनेछ। म धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् सर, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग नेकपा एमालेका युवा नेता तथा अधिवक्ता विपिन ढकाल संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु। नमस्कार।